नमस्कार, कला क्षेत्रको सम्पूर्ण खबर एउटै कार्यक्रम, कार्यक्रमको नाम हो हिट नेपालको चियो चर्चा। तपाईले हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने धेरै कुरा मिस गर्नुभएको छ। कृपया चियो चर्चा सँगसँगै हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। दर्शकवृन्द, आज पनि मसँग खबरका श्रृङ्खला धेरै छन्, विवादका कन्ट्रोभर्सीका कुराहरू छन्, एकअर्काको आरोप प्रत्यारोपका कुराहरू छन्। तर यो कुरा गरिरहँदाखेरि त्योभन्दा पहिला मेरो नेपाली फिल्मका विशेष गरी नाम चलेका अगाडि पर्दामा देखिँदा दर्शकले चिन्ने कलाकारलाई सुझाव, तपाईहरूले बोल्ने बेलामा एकपटक किन सोच्नुहुन्न? तपाईहरू कुनै पनि अन्तर्वार्तामा वा कुनै पनि सार्वजनिक कार्यक्रममा गएर मिडियादेखि लिएर हरेक कुराहरू आउने ठाउँमा गएर बोल्दै हुनुहुन्छ भने त्यो ठाउँमा गएर मैले के बोल्ने, कति कुरा बोल्ने, कसको बारेमा बोल्ने, कसरी बोल्ने, कुन कुन कुरामा ख्याल गर्ने भन्ने कुरा अलिकति अध्ययन गर्नुहुन्न। क्यामेरा भेट्यो बोलिदिइहाल्ने, माइक भेट्यो बोलिदिइहाल्यो, बोल्नुसम्म बोल्यो, अर्कालाई आक्षेप लगायो, आफ्ना मनका पीडा सबै कुरा पोख्यो, अनि पछि बिस्तारै त्यो कुरा टिकटकमा भाइरल हुन्छ, विवाद हुन्छ। त्यसपछि अनि मैले यो बोलेको थिइनँ, मैले यो भन्न खोजेको थिइनँ, येल्लो जर्नलिजम भयो, मिडियाले यस्तो गर्यो त्यस्तो गर्यो, टिकटकमा यस्तो आयो उस्तो आयो, किन भन्नुहुन्छ? बोल्ने बेलामा नै हजारचोटि सोच्नुहोस् त। पहिलो कुरा त यो बेमौसमी अन्तर्वार्ताहरू दिनुहुन्छ किन, म अचम्म पर्छु आफ्नो काम नपरिकन। र दोस्रो कुरा, बोल्दाखेरि भोलि गएर यो चिजले मलाई असर गर्छ कि गर्दैन भन्ने कुरा थाहा पाउनुहुन्न। र कुनै पनि कुरा तपाईँले बोल्दै हुनुहुन्छ त्यो कुरा अरूले तपाईँलाई विरोध पनि गर्न सक्छन्, अरूले तपाईँले त्यो कुरामा ट्रोल पनि गर्न सक्छन् भने म यो कुरा थेग्न सक्छु, मैले बोलेको कुरा सही छ, अरूले जेसुकै भनुन् जेसुकै आरोप लगाउन्, तर मैले बोलेको कुरा 100% सही छ भन्ने कुरामा कन्फिडेन्स नभइकन किन बोल्नुहुन्छ? र कन्फिडेन्स छ भने फेरि बोलिसकेपछि स्पष्टीकरण दिने, मैले यो भन्न खोजेको होइन, त्यो भन्न खोजेको होइन भनेर किन भन्नुहुन्छ? त्यही म भन्छु कि बोल्दै नबोल्नुहोस्, बोल्दाखेरि 100 पटक सोच्नुहोस्, अन्तर्वार्ता कस्तो खालको हो, के हो, कसरी बोल्ने, कहाँ जाने भन्ने कुरा पहिला कुरा एकदम अध्ययन गर्नुहोस्। र गएर बोलिसकेपछि मैले यो कुरा 100% सही बोलेको छु, मैले बोलेको कुरा सही छ भन्ने लाग्छ भने त्यसको जवाफ फर्काएर नबस्नुहोस्, होइन भने बोल्दै नबोल्नुहोस्, कुरै नगर्नुहोस्। तर यहाँ त पहिला बोल्ने, त्यसपछि यसले तोडमोड गरिदियो, फलानले यस्तो गरिदियो, मैले यो भन्न खोजेको थिइनँ, त्यो भन्न खोजेको होइन भनेर अहिलेको सोसल मिडियाको जमानामा तपाईँले सुख पाउनुहुन्न। त्यस कारणले गर्दा मेरो आग्रह छ कलाकारहरूलाई, पहिलो कुरो अनावश्यक कुरा बोल्दै नबोल्नुहोस्, बोल्नु पर्यो भने अध्ययन गरेर मात्र बोल्नुहोस् र कहाँ गएर कति कुरा बोल्ने कति कुरा खोल्ने भन्ने कुरा चाहिँ ख्याल गर्नुहोला। यदि भन्दै आउनुहोस्, आजको हिट नेपालको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। कुनै बेलाका एकदमै मिल्ने साथी त्यसपछि दुश्मनमा परिणत भए र दुश्मनमा परिणत भएपछि एकअर्काको अनुहार पनि हेर्न सकेनन्। तर नायक पल शाहले गायक दुर्गेश थापाको बारेमा केही दिन अगाडि दिएको एक अन्तर्वार्तामा खुलेरै तारिफ गरे। उनले दुर्गेशको बारेमा यति धेरै कुरा बोले कि दुर्गेश जस्तो गायक यस्तो राम्रो, स्टेजमा एकदम व्यस्त, हरेक कुरा यही कुरा उनले बोले। र यो बोलिसकेपछि दर्शकले पल शाहको तारिफ पनि गरे, ओहो दुश्मनलाई पनि आफ्नो बनाउन सक्ने नायक भनेर तारिफ पनि गरे। मैले हिजोको एपिसोडमा यो विषयमा चर्चा गरिसकेको छु। तर अब दुर्गेशको रियाक्सन चाहिँ के हुन्छ होला, दुर्गेशले के भन्छन् होला भन्ने चिज पनि होला। तपाईँलाई म आज दुर्गेशको अजीबको एउटा रियाक्सन देखाउँदैछु। दुर्गेशले डाइरेक्ट रूपमा मैले यो कुरा कसलाई भनेको भनेर भनेका छैनन्, तर उनले बनाएको एउटा टिकटक र त्यहाँ युज भएको डाइलेक्ट हेर्नुभयो भने उनले पल शाहलाई लक्षित गरेर यो टिकटक बनाएको देख्न सकिन्छ। सुरुमा यो थोरै डाइलेक्ट तपाईँले यहाँ बुझ्नुहोस्।
बहुत मजा आता है सच पता होने के बाद भी सामने वाले के मुंह से झूठ सुनने में।
ल हेर्नुहोस्, दुर्गेशको टिकटकमा भनिएको छ, बहुत मजा आता है सच पता होने के बाद सामने वाले के मुख से झुट सुन्ने में भनेर उनले भनेका छन्। भनेको निकै मजा आउँछ साँचो कुरो थाहा हुँदा हुँदै पनि अगाडि बस्ने मान्छेको मुखबाट झुटो कुरा बोल्दा बहुत मजा आउँदो रहेछ भनेर उनले भनेका छन्। र अहिले अधिकांशले यो कुरा चाहिँ नायक पल शाहलाई दुर्गेशको जवाफ हो भनेर बुझेका छन्। अब दुर्गेशले यो टपिक्स मन परेर, यो डाइलेक्ट मन परेर टिकटक बनाए या उनले पल शाहलाई जवाफ फर्काए त्यो उनको कुरा हो। तर यता पल शाहले उनको प्रशंसा गर्ने, त्यही बेलामा उनको यो टिकटक आउनुले पक्कै पनि दुर्गेश थापाले पललाई लक्षित गरेर यो जवाफ दिएको भन्ने कुरा धेरैको बुझाइ छ। अरू कुरा त हामीले दुर्गेश थापाकै मुखबाट सुन्नुपर्छ। दर्शकवृन्द, नायिका निता ढुङ्गाना र नायक हरिहर अधिकारीलाई ह्रस्व दीर्घको दौडधुपले अझै पुगेको छैन। 7 करोड ग्रस कलेक्सन गरेको यो सिनेमालाई लिएर यी दुई कलाकार देश दौडामा हिँडेको हिँडै छन्।
काठमाडौँका हलमा पुगेको पुगै छन्, नेपालगञ्ज पुगे, अब उनीहरू दाङ पुगे र दाङ पुगेर उनीहरूले दर्शकसँग साक्षात्कार गरेर फर्किएका छन्। ह्रस्व दीर्घ आज पनि दर्शकहरूको राम्रै साथ पाएर चलिरहेको छ, दर्शकको राम्रै साथ छ। तर यो सिनेमाले आफ्नो लगानी सुरक्षित गर्नको लागि अझै राम्रो पैसा कमाउनुपर्छ र नेपालमा अहिले भएको जुन तरिकाको बुकिङ र व्यापार छ यो सिनेमाको आज आएर दोस्रो सातामा, त्यो हेर्दाखेरि चाहिँ सिनेमाले आफ्नो जुन टार्गेट पोइन्ट छ त्यो टार्गेट पोइन्ट भेट्टाउनको लागि चाहिँ अलिकति मुस्किल देखिन्छ। सिनेमाले शुक्रबार र शनिबार फेरि एकपटक बम्पर व्यापार गर्न आवश्यक छ। त्यो खालको व्यापार गर्यो भने त्यो टार्गेट पोइन्ट भेटिएला, तर केही दिनपछि त पुष्पा 2 आउँछ, त्यसपछि सोजहरू झनै खुम्चेर कहाँ पुग्छन् भन्नु पर्दैन। त्यस कारणले गर्दा निता ढुङ्गानालाई पनि लागेको छैन कि नेपालबाट यो सिनेमाले लगानी सुरक्षित गर्छ भनेर, किनकि उनी विश्व बजारलाई हेरेर 6 करोड रुपियाँ उनले इन्भेस्ट गरेकी थिइन्। तर नेपालमा यो सिनेमाले जति व्यापार गर्यो त्यो सिनेमाको व्यापारलाई भने सुखद मान्नुपर्छ, मैले बारम्बार रूपमा भन्दै आएको छु। तर यी कलाकारको दौडधुप भने साँच्चीकै गजब छ। निता अरूको फिल्मको त प्रचार राम्रोसँग गर्ने नायिका हुन्, यहाँ त आफ्नै फिल्म छ, आफ्नै पैसा परेको छ। उनको दौडधुप, उनको बोली, उनको आक्रोश, हरेक कुरा तपाईँले सुन्नुभयो र निता ढुङ्गाना अझै पनि देश दौडा छोडिरहेकी छैनन्, दर्शकमाझ पुगिरहेकी छन्, फिल्मको प्रचार गरिरहेकी छन्। सबै कलाकारले आफ्नो होस् या अरूको फिल्म होस् यस्तै तरिकाले प्रचार गरिदिने हो भने पक्कै पनि निर्मातालाई ठुलो राहत मिल्नेछ। दर्शकवृन्द, यति बेला टिकटकमा एउटा अन्तर्वार्ता र त्यसले उब्जाएको प्रश्न निकै चर्चामा छ। अन्तर्वार्ता कसको भन्दा नायिका तथा मोडल करिश्मा श्रेष्ठको। करिश्मा श्रेष्ठले हालै मात्र एउटा पोडकास्टमा पुगेर दिएको अन्तर्वार्ताले तहल्का मचाइरहेको छ। तहल्का किन मचायो भन्दा उनले आफ्नो पूर्व प्रेमीले यसो गर्थे, उसो गर्थे, मलाई यसरी यो काम गर्थे, त्यो काम गर्थे, मलाई बन्देज गर्थे, मलाई बोल्ने कुरामा, लाउने कुरामा, हरेक ठाउँमा बन्देज गर्थे लगायतका कुराहरू उनले बोलेकी छन्। तपाईँले पुरा भिडियो हेर्नुभयो भने धेरै कुराहरू पाउनुहुन्छ। तर त्यहाँ उनले बोलेको आफ्नो पूर्व प्रेमी भनेर बोलेको कुरालाई धेरै दर्शकले सलोन बस्नेतको रूपमा बुझेका छन्। हुन त सलोन र करिश्माको प्रेम कहीँ पनि लुकेको छैन, उनीहरू खुल्लम खुल्ला रूपमा यो कुरा आज पनि स्वीकार गर्छन्। र धेरैले सलोन बस्नेतको बारेमा यस्तो बोलेको, उस्तो बोलेको, करिश्माले के बोलेको भनेर निकै आलोचना गरे र आलोचना गरेपछि यति बेला करिश्मा श्रेष्ठलाई समस्या भएको छ। र करिश्मा श्रेष्ठको बुझाइ छ कि मानिसहरूले पुरा भिडियो नहेरिकन बोले, मैले पूर्व प्रेमी भनेर कसैको पनि नाम लिएको छैन र आज दर्शकहरूले जसको नाममा मलाई आलोचना गरिरहनु भएको छ, मलाई गाली गलौज गरिरहनु भएको छ, मैले ती व्यक्तिको बारेमा त कुरा गरेकै होइन, उनी यही भनिरहेकी छन्। पहिला सुरुमा करिश्मा श्रेष्ठको स्पष्टीकरण तपाईँ यहाँ हेर्न सक्नुहुन्छ।
नमस्ते सबैजनालाई। सो रिसेन्टली चाहिँ म एउटा पडकास्टमा गएको थिएँ अनि त्यो पडकास्टको केही कुराहरू चाहिँ अहिले सोसियल मिडियामा एकदमै भाइरल भइरहेको रहेछ। सो त्यही कुरालाई क्लियर अप गर्नको लागि चाहिँ म आएको हो। सो फर्स्ट थिङ चाहिँ के हो भन्दाखेरि, my humble request to media persons, तपाईँहरूले यदि केही चिज अपलोड गर्दै हुनुहुन्छ भने चाहिँ जुन चिज अपलोड गर्दै हुनुहुन्छ त्यो चिजको चाहिँ डेप्थ बुझेर, यो चिज हो कि होइन भनेर बुझेर अपलोड गरिदिनु भयो भने चाहिँ धेरैजनालाई एकदम सजिलो हुन्छ होला। सो अनि अर्को कुरा भनेको चाहिँ जुन टिकटकमा क्लिप्सहरू एडिट गरेर हालिएको छ, म रिक्वेस्ट गर्छु फर्स्टमा त गएर फुल पडकास्ट हेर्नुहोस्, त्यस पछाडि तपाईँहरूलाई आधी कुरा त त्यहीँबाट थाहा हुन्छ। त्यो पडकास्टमा न मैले कसैलाई टार्गेट गरेको छु, न कसैको नेम भनेर या फ्यामिलीलाई कसैको पर्टिकुलर नेम अर फ्यामिलीलाई टार्गेट गरेकै छैन। अनि मैले भनेको कुराहरूलाई चाहिँ एउटा पर्टिकुलर मान्छेलाई चाहिँ टार्गेट गरेर यही मान्छे हो भनेर तपाईँहरूले जुन भनिराख्नु भएको छ, सो म चाहिँ त्यो चाहिँ क्लियर गर्न आएको कि उहाँ चाहिँ हुँदै होइन त्यो। एन्ड कसैलाई त्यसरी टार्गेट गर्न नेसेसरी पनि छैन। मैले कुन हिसाबमा भनेको हो र कुन तरिकाले भनेको हो त्यो चाहिँ तपाईँले पडकास्टमा देख्नु पनि हुन्छ। He is not the one, त्यो चाहिँ क्लियर अप। सो अहिले एकदम धेरै नेगेटिभिटी फैलिरहेको छ जताततै, सो अझै यसलाई नेगेटिभिटीलाई अझै धेरै फैलाउन नेसेसरी पनि छैन। Let's stay positive, सबैजना राम्रोसँग खुसी साथ बसौँ, stay happy and thank you so much, keep supporting.
करिश्माले स्पष्टीकरण दिन्। अब उनले त्यो कुरा भनिरहँदाखेरि म यहाँ करिश्मा केसीको भने तारिफ गर्छु। सलोनकी श्रीमती करिश्मा केसीले जुन तरिकाले यो कुरालाई अन्डरस्ट्यान्डिङ गरिन् र आफ्नो भनाइ सार्वजनिक गरिन्, उनको भनाइ तपाईँले पहिला यहाँ हेर्नुहोस् त।
Hi everyone, so for the first and last time म यो विषयमा कुरा गर्न जाँदैछु अनि I hope योभन्दा उता यो विषयमा बोल्न नपरोस्। फर्स्टमा जुन अकाउन्टले त्यो पोडकास्टको अगाडिको भाग र पछाडिको भाग चप गरेर हालेर एउटा यत्रो न्यारेटिभ सेट गरेर राख्नुभयो, उहाँको लागि you're very smart. तपाईँले मलाई ब्लक गर्नुभएको रहेछ फर्स्टमा, अनि त्यो भिडियो हाल्नु भएको रहेछ होइन, स्मार्ट अफ you. So त्यो देखिसकेपछि मेरो first reaction was of course I was pissed off होइन। कसैलाई पनि त्यो हेरेर राम्रो त लाग्दैन होला, झन् म बिङ अ वाइफ अभियसली मलाई त राम्रो लागेन। त्यसैले गएर मैले पोडकास्ट हेरेँ उहाँको 2 घन्टाको होइन। सो करिश्माले कतै पनि सलोनको नाम लिएको छैन। अगाडिको पार्टमा जुन बोलेको थियो या मान्छेले मान्छे जन्माइसकेको थियो, यो कन्टेक्स्ट हाम्रो बारेमा थियो भने पछाडिको जुन कन्टेक्स्टमा कुरा गरेको थियो उसले त्यो सलोनको बारेमा थिएन। तर मैले क्ल्यारिफिकेसन माग्नुको रिजन चाहिँ के थियो भने आजको दिनमा उसले जुन एक्सको बारेमा कुरा गरे पनि जे भने पनि सलोन भनेर बुझिन्छ भने भोलिको दिनमा सलोनले कुनै एक्सले मलाई यसो गरेको थियो भनेर भन्यो भने अटोमेटिकली मान्छेले बुझ्ने करिश्मा नै हो, यदि त्यो होस् या नहोस् होइन। त्यो भएर चाहिँ मैले क्ल्यारिफाई गर्नु जरुरी छ भनेर भनेको। हुँदै नभएको गर्दै नगरेको मान्छेलाई चाहिँ एक्विजिसन लगाइरहेछ। सो कुरा आयो थ्रेटको, हामीले थ्रेट गऱ्यौँ उसलाई भिडियो बनाउनलाई, नो। सिधा सिधा भन्नुपर्दाखेरि म र करिश्मा बिच, करिश्मा र सलोन बिच कुरा भएको छ। प्रपरली हामी फोन कलमै कुरा गरेर हामीले मजाले कुरा गरेर यो कुरालाई अब कसरी सल्भ गर्ने भन्ने कुरा पनि गरेको छौँ। त्यसैले हामीले कुनै थ्रेट कसैलाई पनि दिएको छैन होइन। यो भिडियो पनि हामी कुरा गरेको भएर बनाउँदैछु कि यहाँ अब हामी तिनजनाको बेइज्जत भइरहेको छ, अरूले त एन्टरटेनमेन्ट पाइरहेको छ, उसले बोल्दै नबोलेको चिज, उसले जसलाई भन्न टार्गेट गर्दै नगरेको मान्छेले गाली खाइरहेको छ, उसले गाली खाइरहेको छ, मैले गाली खाइरहेको छु, के को लागि त होइन? एउटा टिकटक अकाउन्टले 1 मिनटको भिडियो चप गरेर हालेर एउटा न्यारेटिभ सेट गरेर त्यसैमा मान्छे लागि परिरहेको छ क्या होइन। अब रह्यो कुरा होइन सलोनै हो, अहिले आएर कुरा मिलाउन खोज्यो भन्नु होला। त्यसो भन्नुहुन्छ भने 2018 अगाडिका उहाँहरूको सँगै फोटो छ, भिडियो छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ के थियो कसो थियो भनेर, या उसले दिएको अरू इन्टरभ्यूमा हेर्न सक्नुहुन्छ उसले सलोनको बारेमा कसरी बोलेको छ भनेर। उसले कहीँ पनि नराम्रो भनेको छैन, जसको कारणले यो सबै चिज फेस गर्नु पर्यो। I feel really sorry for her. अनि गाली खानुपर्ने मान्छे खास उहाँ हुनुहुन्थ्यो होइन, तर रङ पर्सनले गाली खाइरहेछ। एनिवे, अब एउटा लास्ट रिक्वेस्ट चाहिँ यो कुरालाई धेरै अगाडि नबढाउँ।
ल हेर्नुहोस्, करिश्माले करिश्मा श्रेष्ठलाई गाली नगर्न, हामी तिनजना बसेर कुराकानी गरिसकेका छौँ, फोनमा कुरा भइसकेको छ, अब यो कुरालाई नलम्ब्याउनुहोस् किनकि उनले सलोनलाई भनेकी नै होइनन् भनेर हामीसँग भनिसकेकी छन्, उनले सलोनलाई भनेकै होइनन् भनेर करिश्माले उल्टै जवाफ दिइरहेकी छन्। साँच्चै सलोनले कति बुझ्ने श्रीमती बिहे गरेका होलान्, किनकि यति बुझ्ने श्रीमती सबैले पाउँदैनन् दर्शकवृन्द। र करिश्मा केसीको अन्डरस्ट्यान्डले पनि तपाईँ अब यो कुरामा आरोप प्रत्यारोप करिश्मा श्रेष्ठलाई गाली गर्न छोड्नुहोस्, किनकि सलोनको परिवारबाटै स्पष्ट रूपमा जवाफ आइसकेको छ। त्यसमा पनि करिश्मा केसीले यो कुरालाई बुझाइसकेकी छन् र अब आफू यो विषयमा नबोल्ने बताइसकेकी छन्। त्यस कारणले गर्दा यो कुरा चाहिँ अब नलम्ब्याएको राम्रो। करिश्मा श्रेष्ठले पनि बोलिसकिन्, करिश्मा केसीले पनि बोलिसकिन्, त्यस कारणले गर्दा यो कुरालाई नलम्ब्याएको राम्रो। अब सलोन बस्नेतले पनि सायद यसको बारेमा बोल्लान् नै। तर दर्शकवृन्द, मैले अघि नै भने कलाकारहरूलाई कि कुनै पनि कुरा बोल्नुभन्दा अगाडि सोच्न चाहिँ पर्छ है, किनकि अहिले सामाजिक सञ्जालको जमानामा तपाईँको कुरा कहाँबाट कहाँ पुग्छ थाहा छैन। सायद धेरैको लागि एउटा लेसन यो पनि हुनसक्छ, तर यो विवादलाई अब लम्ब्याउन आवश्यक छैन, किनकि दुवैतर्फबाट स्पष्टीकरण आइसकेको छ। दर्शकवृन्द, अन्तिममा नायक विपिन कार्की र नायिका वर्षा राउतको जोडी हेर्नुहोस् त। हिट होस् या फ्लप होस्, यी दुईले एक अर्काको साथ छोडेकै छैनन्। ब्याक टु ब्याक फिल्म जात्राबाट सुरु भएको यो जोडीको यात्रा अब पहाडसम्म पुग्ने भएको छ। भर्खर मात्र तेल भिसा पनि चलिरहेको छ र यो जोडीले केही हिट फिल्म दियो, केही फ्लप फिल्म दियो, तर पनि यो जोडीले एक अर्कासँग फिल्ममा रेगुलर काम गरिरहेको छ। अब त बजारमा विपिनलाई लिएपछि वर्षालाई लिनुपर्छ भन्ने पनि भयो होला। पहाड तुलसी घिमिरेले बनाउन लागेको सिनेमा हो, जहाँ विपिन कार्की र वर्षा राउत मुख्य भूमिकामा देखिँदैछन् र चलचित्रको छायाङ्कन केही हप्तापछि सुरु हुनेछ। तपाईँलाई जानकारी गरौँ, वर्षा र विपिनले अभिनय गरेको चलचित्र तेल भिसा पनि अहिले हलमा चलिरहेको छ। जात्रा जात्रै जात्रा महाजात्रा हिट भए, गोपी के घर के डेरा तेल भिसा एभरेज भए। अब यो चलचित्र त्यो पहाडले के गर्छ हेर्न बाँकी छ। तर वर्षा राउतले अब अरू नायकहरूसँग फिल्म नगर्ने हुन् क्या हो, उनी ब्याक टु ब्याक विपिन कार्कीसँग फिल्म गरिरहेकी छन्। तर बजारमा यो जोडीको चर्चा जति हुनुपर्ने त्यति भने भएको छैन। सायद कहाँ के पुगेन ध्यान दिनुहोला।
दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्, आफ्नो प्रतिक्रिया दिनुहोला, त्यस्तै गरी बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान, मेरा एडिटर राज मल्ल र तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।